सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय फिर्ता लिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यो निर्णय असार 1 गतेदेखि लागू हुनेछ। यसअघि सरकारले परीक्षणकालका लागि भन्दै जेठ 1 गतेदेखि 2 दिन बिदा दिने निर्णय गरेको थियो। बैठकले नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीहरू प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको छ। गृह मन्त्रालयको बढुवा समितिको बैठकले सिफारिस गरेका 5 डीआईजीलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले 1 नम्बरमा उत्तम सुवेदी, दोस्रोमा अरुण कुमार बीसी र तेस्रोमा दिवेश लोहनीलाई एआईजीमा बढुवा गरेको छ। त्यसपछि मुकुन्दराज आचार्य र पूजा सिंह एआईजीमा बढुवा हुनुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक क्षेत्रका चुनौती सम्बोधन गर्न सदस्य राष्ट्रहरूबीच एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभएको छ। बिमस्टेकको 25औं वार्षिक उत्सवको अवसरमा सोमबार शुभकामना दिँदै उहाँले यस क्षेत्रको आर्थिक साझेदारी प्रवर्धन गर्न एकता, ऐक्यबद्धता र सहकार्यको महत्त्वमा जोड दिनुभएको हो। प्रधानमन्त्री देउवाले बिमस्टेक सदस्य राष्ट्रका जनता र सरकारलाई शुभकामना दिँदै शान्ति, विकास र समृद्धिको क्षेत्रीय आकांक्षा पूरा गर्न संगठनलाई सक्षम बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले बिमस्टेकले दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीचको सदियौं पुरानो सांस्कृतिक र सभ्यताको सम्बन्धलाई पुनर्जीवित गरेको र सदस्य राष्ट्रबीच अर्थपूर्ण सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण कदम चालेको बताउनु भएको छ। त्यस्तै बडापत्रमा हस्ताक्षर, महत्त्वपूर्ण कानुनी औजारको अवलम्बन, सहयोगका क्षेत्र र उपक्षेत्रहरूको पुनर्संरचनासहित पाँचौं शिखर सम्मेलनले शान्ति, समृद्धि र दिगो बंगालको खाडी क्षेत्रका लागि सहकार्य र साझेदारीको स्पष्ट सन्देश दोहोर्याएको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै छुट्टै सन्देशमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बिमस्टेक प्रक्रियालाई पुनरुत्थान गर्न र यस वर्षलाई नयाँ संकल्प, ठोस कार्य र ठोस नतिजासहितको महत्त्वपूर्ण वार्षिक उत्सव बनाउन राजनीतिक इच्छा शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सन् 2018मा काठमाडौँमा भएको चौथो शिखर सम्मेलनबाट सुरु भएको संस्थागत सुदृढीकरणको पहल हालै कोलम्बोमा सम्पन्न पाँचौं शिखर सम्मेलनमा परिणत भएको बताउँदै शान्ति र समृद्धिको साझा लक्ष्य हासिल गर्न बिमस्टेक सम्झौताको समयमै र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले इम्बोस नम्बर प्लेट जडान सन्दर्भमा नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुखसँग समय लिएर बोल्दै सांसद थापाले इम्बोस नम्बर प्लेट जडानका सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नागरिकलाई डर देखाएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सहजीकरण गर्नुपरेमा अनावश्यक रूपमा नागरिकलाई दुःख दिन लागि आपत्ति प्रकट गर्नुभयो। भौतिक संरचना र जनशक्ति समेत नभएको अवस्थामा त्यसलाई सहजीकरण गर्नुपर्नेमा उल्टै उपभोक्तालाई डर देखाइएको भन्दै उहाँले त्यसमा सरकारको समेत दायित्व हुनुपर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले भारत र बङ्गलादेशको तुलनामा असाध्यै महँगो रहेको सो नम्बर प्लेट नागरिकले सस्तो र गुणस्तरीय पाउनुपर्नेमा जोड दिनुभयो। थापाले इम्बोस नम्बर प्लेट देवनागरिक लिपिमा हुन नसकेकोमा आपत्ति जनाउनुभयो।
यातायात मन्त्रालयले गएको मङ्सिर 1 गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको के कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट्स नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो।
यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्मानित सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्नेछ उसलाई उल्टो दण्ड देखाएर तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु।
मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले गत शुक्रबार एक सूचना सार्वजनिक गर्दै बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने बताएको थियो। निजी सवारी साधनमा अनिवार्य रूपमा आगामी साउन 1 गतेदेखि इम्बोस नम्बर प्लेट राख्नुपर्ने विभागको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाको बैठकले यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि सदनमा सामान्य छलफल भई सांसदहरूले उठाउनु भएको प्रश्नको कानून मन्त्री कोइरालाले जवाफ समेत दिनुभएको थियो। जवाफका क्रममा उहाँले यौन हिंसा सम्बन्धीका कसुरको हदम्यादका सम्बन्धमा सांसदहरूले उठाउनुभएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउनु भएको थियो। उहाँले हदम्यादका सम्बन्धमा आफू मन्त्री भएदेखि नै अध्ययन गर्न नेपाल कानून आयोगलाई अनुरोध गरिएको र सो प्रतिवेदनलाई समेत मध्यनजर गर्दै हदम्यादको प्रावधानलाई आवश्यक सुधार गरिने बताउनुभयो।
कानुन तर्जुमा गर्दै जाँदा यदि समाजले त्यो कानुनमा आवश्यकता देख्यो भने परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चार पाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन्। र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे झैँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न राखेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्ती करणी सम्बन्धी कुरा नै हामीले हेऱ्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो, त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्ती करणी हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना बढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हारनाता करनीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नभई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन, स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ।
हदम्याद बढाउँदा सकारात्मक नकारात्मक परिणामलाई समेत उल्लेख गर्न भनिएको पनि उहाँले बताउनुभयो।
पुँजी बजार सुधारका लागि भन्दै शेयर बजारका लगानीकर्ताले नेपाल धितोपत्र बोर्डमा 19 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएका छन्। सोमबार पुँजी बजार सुधार संघर्ष समितिका तर्फबाट तिलक कोइरालाले बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई विभिन्न माग सहितको ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाउँदै कोइरालाले 19 बुँदे माग अधिकांश तत्कालै पूरा गर्न सक्ने खालको रहेको बताउनुभयो। अन्य मागलाई कार्यान्वयनका लागि पनि आफूहरूले सहयोग गर्ने उहाँले बताउनुभयो। उहाँले पुँजी बजार सुधारका लागि नियमनकारी निकायहरूले गर्नुपर्ने काम पनि गर्न नसकेको बताउनुभयो। यस्तै सरकारले 3.5 वर्ष अघि नै गरिसक्छु भनेका कामहरू पूरा नगर्दा अहिले पुँजी बजारमा गम्भीर संकट आएको भन्दै 19 बुँदे मागसहित कोइराला असार 1 गतेदेखि आमरण अनसनमा बस्ने घोषणा गर्नुभएको छ। उहाँले सोही 19 बुँदे माग धितोपत्र बोर्डलाई बुझाउनु भएको हो। साथै उहाँले आमरण अनसन सुरु हुनुभन्दा पहिले नै मागहरूमाथि धितोपत्र बोर्डले सम्बोधन गर्ने अपेक्षा रहेको बताउनुभयो। विगतको एमाले सरकारले 3.5 वर्ष अघि नै सम्पन्न गर्छु भनेका र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि गरिसक्छु भनेर प्रतिबद्धता गरेका 58 बुँदामध्ये बाँकी काम तत्काल पूरा हुनुपर्ने उहाँको माग छ। ज्ञापन पत्र बुझ्दै बोर्डका अध्यक्ष हमालले लगानीकर्ताको मागप्रति बोर्ड सकारात्मक भएको र अहिले पनि पुँजी बजार सुधार गरिरहेको दावी गर्नुभयो। उहाँले अन्य मागका विषयमा सरोकारवाला निकायसँग छलफल गरिने प्रतिबद्धता जनाउनुभयो।
बैठकको कार्यसूची त लगानी स्वीकृति सम्बन्धी चाहिँ दुईटा थियो। तामाकोशी बी जो लगभग 100 मेगावाटको लगानी स्वीकृति गरेका छौँ, बोर्डले गरेको छ 16 अर्ब 16.5 अर्ब जतिको। त्यस्तै रौघाट जलविद्युत परियोजना 40 मेगावाटको छ, जसको रौगङ्गा जलविद्युत परियोजना कम्पनी लिमिटेडबाट प्रवर्धित छ, त्यो परियोजनाको पनि लगानी स्वीकृति गरेका छौँ। त्यस्तै अपर कर्णालीको वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन बोर्डबाट प्राप्त भएको छ। पश्चिम सेती जलविद्युत परियोजना जो राष्ट्रिय गौरवको आयोजना हो र जसले राष्ट्रिय प्राथमिकता पनि बोकेको छ, त्यो परियोजनाको सवालमा राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा गठित टोलीले आफ्नो अध्ययन, बहुआयामिक अध्ययन भन्छौँ, बहुआयामिक अध्ययन चाहिँ टुङ्ग्याएर त्यो प्रतिवेदन चाहिँ बोर्डमा पेश गरेको थियो र अब त्यो अध्ययनको सिफारिस, अध्ययनको निष्कर्ष र अध्ययनको सिफारिसको बेसिसमा केही उचित निर्णय बोर्डले लिनु नै पर्ने हुन्छ भन्ने पनि छलफल भएको छ। र यो राष्ट्रिय गौरवको आयोजना पश्चिम सेतीको डाउनस्ट्रिममा भएको सेती रिभर 6 जो 309 मेगावाटको अर्ध जलाशययुक्त परियोजना छ, त्यसलाई पनि डेभलप गर्ने सवालमा छलफल पनि भएको छ। त्यो बाहेक अब अरू त जग्गा उद्योगले चर्चेको जग्गा परिवर्तनको सवालमा सूर्यतारा सिमेन्ट प्रणालीको, त्यस्तै दाङको चाहिँ अब संशोधित चाहिँ सेयर खरिद सम्झौता स्वीकृतिको विषयहरू मूलभूत रूपमा बजेटको के अरे आजको बोर्डको कार्यसूचीमा बजेटको छलफल के अरे बोर्डको छलफल भएको छ। सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन अब यो राष्ट्रिय गौरवको आयोजना हामीले अगाडि बढाउनुपर्छ पश्चिम सेतीलाई भन्ने नै छ र अब यो बारेमा थप स्पष्ट कार्यालयले पार्ने नै छ।
शेयर बजारका लगानीकर्ताले आफूहरूको मागप्रति चासो नदेखाए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। आफ्नो मागका विषयमा अर्थ मन्त्रालयका साथै विभिन्न राजनीतिक पार्टीसँग छलफल गर्ने तयारी उनीहरूले गरेका छन्।
फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। सोमबार बसेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको जिज्ञासाको जवाफमा मन्त्री कोइरालाले पीडितलाई क्षतिपूर्ति भन्दा माथि उठेर विधेयकका परिपूर्णको प्रबन्ध गरिएको जानकारी दिनुभयो। सामान्य क्षतिपूर्तिले मात्रै पीडितले पीडाको क्षतिपूर्ति पाउन सक्दैन र त्यस्ता घटना पुनरावृत्त हुन नदिनेतर्फ विशेष ध्यान दिनुपर्नेमा सरकार स्पष्ट रहेको मन्त्री कोइरालाको भनाइ छ। गम्भीर प्रकृतिका अपराध र मानव अधिकारको उल्लङ्घनलाई पनि गम्भीर रूपमा लिने गरी सरकारले अगाडि बढाएको उहाँले बताउनुभयो।
कानुन तर्जुमा गर्दै जाँदा यदि समाजले त्यो कानुनमा आवश्यकता देख्यो भने परिवर्तन गर्छ। यदि हाम्रो मुलुकको कानुनी इतिहासलाई हेर्ने हो भने पनि एउटा समान किसिमको कसुरमा एउटा जातको मान्छेलाई चार पाटेर मुडेर पठाउने र अर्को जातको मान्छेलाई त्यही कसुरमा मृत्युदण्ड दिने व्यवस्था हाम्रै मुलुकमा थियो। तर समाजमा भएका विभिन्न खालका परिवर्तन, आन्दोलन, क्रान्ति आदि इत्यादि सबै आन्दोलनहरूबाट त्यस्ता विभेदपूर्ण कानुनहरूको अन्त्य गरेर एउटा ऱ्यासनल ल, एउटा जस्ट सोसाइटी बनाउने काम हामीले गर्दै आएका छौँ। त्यसैले अपराधलाई परिभाषित गर्ने, त्यसमा कस्तो खालको दण्डको व्यवस्था गर्ने र कति हदम्यादभित्र त्यो विषयमा उजुर गरिसक्ने भन्ने कुराहरू निरन्तर रूपमा परिवर्तित हुँदै आएका छन् र आज पनि त्यही क्रममा यो विधेयक सरकारले यसमा अपराधको गम्भीरता अनुसार सजाय गर्नुपर्ने, अघि यहाँ प्रसङ्ग उठे झैँ पब्लिक पोजिसनमा भएको व्यक्तिहरूबाट भएको अपराधमा थप सजाय गर्ने र त्यसपछि मेलमिलाप गराउने कार्यलाई पनि के छ भन्दाखेरि अपराधको रूपमा परिभाषित गर्ने जस्ता तमाम विषयहरूलाई संलग्न राखेर प्रस्तुत प्रतिस्थापन विधेयक पेश भएको छ। जबरजस्ती करणी सम्बन्धी कुरा नै हामीले हेऱ्यौँ भने 1910 को मुलुकी ऐनले, त्यति बेला आएको पहिलो मुलुकी ऐन हो, त्यो मुलुकी ऐनले के गर्यो भने 11 वर्षभन्दा कम उमेरका बालबालिकाहरू करणी हुँदाखेरि, जबरजस्ती करणी हुँदाखेरिको सजाय र त्योभन्दा बढी उमेरका उप गरिने सजायको सन्दर्भमा फरक व्यवस्था गरेर ल्याएको थियो। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन ल्यायौँ र त्यो मुलुकी ऐनको 11 नम्बरमा 35 दिने हदम्याद सम्बन्धी व्यवस्था राखियो। पछि गएर पछिल्लो समयमा, पछि हामीले 6 महिना बढायौँ, पछिल्लो समयमा गएर यही सम्मानित संसदले मुलुकी अपराध संहिता जारी गर्यो र त्यो अपराध संहिताले हाडनाता करनीमा आजीवन उजुर गर्न सकिने र अन्य कुराको हकमा चाहिँ के छ भन्दाखेरि 1 वर्षभित्र उजुर गर्नुपर्ने। यदि कुनै व्यक्ति नियन्त्रणमा रहेको छ वा कुनै व्यक्तिलाई चाहिँ के छ भने उजुर गर्ने थुनामा परेको छ भने त्यो व्यक्ति छुटेर आएको फेरि 3 महिनाभित्र उजुर गर्ने लगायतका प्रावधान राखेर हामीले यो जारी गरेका छौँ। अब यसरी हेर्दा के देखिन्छ भने क्रमशः हामी समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नभई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। त्यसैले भनिन्छ एउटा स्वर्गमा कानुन आवश्यक हुँदैन, स्वर्गमा सिंह एउटा बाख्रासँग सुत्छ तर नर्कमा कानुन बाहेक अरू केही हुँदैन भनिन्छ। अघि केही मान्य सांसदहरूले बडा महत्त्वपूर्ण सवालहरू उठाउनुभयो। हाम्रो समाजको सामाजिक भ्यालुहरू बिस्तारै त्यो चाहिँ के छ भन्दाखेरि कमजोर बन्दै गएको, सांस्कृतिक समस्याहरू रहेको र त्यसले गर्दाखेरि समाजमा समस्याहरू परेका कुराहरूतर्फ पनि केवल कानुनको परिवर्तनले मात्रै समाजलाई राष्ट्र बनाउन सक्दैन, त्यता पनि ध्यान दिनुपर्छ।
त्यसअघि विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले तेजाबजन्य वस्तुको उत्पादन र वितरणमा कडाई गर्न, पीडकलाई कडाभन्दा कडा कारवाहीको प्रबन्ध गर्न र पीडितलाई उचित न्याय निरूपण र क्षतिपूर्तिको प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। अवैध रूपमा सुन भित्र्याउने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कपडामा खोल राखी खोलभित्र लेप बनाएर अवैध रूपमा सुन ल्याउने 2 जना र सम्पर्कमा रहेका 5 जना गरी 7 जनालाई पक्राउ गरेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिका साथमा 878 ग्राम तेजाबी सुन बरामद भएको उहाँले बताउनुभयो। उनीहरूलाई थप अनुसन्धानका लागि अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको कुँवरले जानकारी दिनुभयो।
यो नयाँ कार्यविधि अपनाएर कपडामा खोल राखी भित्री राखी भित्री कपडाभित्र लेप बनाएर ल्याइरहेको अवस्थामा दुईजना व्यक्तिहरू समातेका छौँ र त्यो यसलाई यो सुनलाई यो कपडा लगायत यो यसबाट सुन प्रशोधन गर्दा करिब 886 ग्राम चाहिँ तेजाबी सुन प्राप्त भएको छ र यसको सम्पर्क नेक्ससमा रहेका अरू समग्र रूपमा दुईजना केरियरसहित रिसिभ गर्ने व्यक्ति लगायत 7 जना व्यक्ति समातेको अवस्था छ र यसलाई आवश्यक कानुन कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालय पठाउने तयारीमा छौँ। र त्यसै गरेर अर्को एउटा केस विगत 1.5 महिना पहिलाको एवं एकदमै विभत्स रूपमा खुकुरी प्रहार गर्ने व्यक्ति समातिएको छ र निजलाई ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भएको अवस्थामा निजलाई पनि पक्राउ गरेर अहिले सम्बन्धितलाई कानुनी कारबाहीको लागि पठाउने अवस्थामा छ। र त्यसै गरेर अर्को एउटा केस अवैध किसिमको हुन्डी कारोबारको सूचनाको आधारमा कालीमाटीबाट एकजना व्यक्ति पक्राउ भएको छ, जयकमल शाह कलवार, निजबाट 37 लाख केही भारतीय रुपियाँ पनि छ लगायत बराबरको चाहिँ रकम बरामद भएर आवश्यक कानुन कारबाहीको लागि यो पनि राजस्व अनुसन्धान विभागमा पठाउने तयारीमा छ।
त्यस्तै प्रहरीले 1.5 महिना पहिला काठमाडौँमा एक व्यक्तिलाई खुकुरी प्रहार गर्ने एक व्यक्तिलाई पनि पक्राउ गरेको जनाइएको छ। त्यस्तै अवैध रूपमा हुन्डी कारोबार गर्ने जयकमल शाहलाई 37 लाख रुपियाँसहित कालीमाटीबाट पक्राउ गरिएको कुँवरले बताउनुभयो। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले प्रदेशको बजेट 37 अर्बभन्दा माथिको नबनाउने बताउनु भएको छ। 35 अर्ब रकम प्रदेशमै भएको र त्यसलाई केही बढाएर लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2079-80 को लागि बजेट 37 अर्बसम्मको बनाइने उहाँले बताउनुभयो। सोमबार बुटवलमा रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले ठूलो आकारको बजेटभन्दा खर्च हुने आकारको सानो बजेट आउने बताउनुभयो। उहाँले कृषि, स्वास्थ्य र शिक्षालाई केन्द्रमा राखेर बजेट बन्ने र कृषिमा 90% अनुदान कटौती नगरी कृषकहरूलाई सहुलियत ऋणको व्यवस्था गरिने जानकारी दिनुभयो।
वस्तुगत स्थिति हामी हेर्दाखेरि अहिले पनि हामी 3.9 को अवस्थामा प्रतिशतमा जिडिपी हामी छ, जसलाई हामी अहिलेको बजेटबाट हामी 5.9सम्म पुर्याउने गर्न सकिन्छ कि भन्ने कोसिसमा छौँ। केही रेसो बढेको कुरा तपाईँलाई म जानकारी गराउँछु। जस्तै प्रतिव्यक्ति आय $803 थियो भने अहिले अस्तिको रिपोर्ट राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार लुम्बिनी प्रदेशको व्यक्तिगत आर्थिक वृद्धि 8.30 भएको छ। भनेपछि यो अलि प्रगतिको चरणको अवस्थामा छ भन्न सकिन्छ। र समस्या हामीलाई प्रदेशमा सबभन्दा बढी देखेको के हो भने मुख्यतः सामाजिक क्षेत्रमा सबभन्दा समस्या देखिएको अनुभूति हुन्छ। जस्तै बाल मृत्युदर 25% छ अहिले, यसलाई कसरी घटाउन सकिन्छ भन्ने अलिकति हामी सामाजिक क्षेत्रमा अलिक जोरदार रूपमा यसमा बजेटको बारेमा सम्बोधन गर्ने पक्षमा छौँ। गरिबीको निवारणको बारेमा 18% छ भने अहिले हामी यो टार्गेट हाम्रो 80सम्म आउँदाखेरि या 81सम्म आउँदाखेरि 10%मा झार्ने तयारीको बजेट त्यो हिसाबले हामी निर्माण गर्ने तयारीमा छौँ। मुहाबी गरिबी हाम्रो 29% छ भने यसलाई हामी लगभग लगभग यसको स्लो हुँदैछ, 15%मा आउँछ कि भन्ने हामीले आशा राखेका छौँ। शिक्षा र स्वास्थ्यमा बढी केन्द्रित भएका छौँ। यसैले सेवा क्षेत्रमा बढी हाम्रो जो अस्ति मैले भने र हामीले यसो अध्ययन अनुसन्धान गर्दाखेरि हाम्रो प्रदेशभित्र भएको पुड्केपन, बाल मृत्युदर, कम तौल प्रतिशत जस्तै एसडिडीको प्रश्न छ र ख्याउटेपन, औसत आय, यी सबै एसडिजीसित जोडिएका प्रश्नहरू छन् जो विदेशी संस्थाहरूले लगानी लगाएर पनि यहाँ कम्प्लिट हुन नसकेका स्थिति, त्यस्तै स्थितिका छन्। तिनलाई कसरी कन्ट्रोल गर्ने र कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा अहिलेको बजेटको सूचाङ्कमा हामी केही कुरालाई त्यसलाई प्रवेश गराउने तयारी गरेका छौँ। र बजेट सरपस्ट आयो भन्ने पनि छ। कृषिलाई सबभन्दा बढी फोकस गरेका छौँ। कृषिका नयाँ योजना लाउँदैछौँ हामी। 300 योजना जो कृषिका पहिलेदेखि एउटा यो प्रदेशले बनाउँदै आएको थियो, त्यसलाई घटाएर हामी 200 योजना बनाउँदैछौँ। 200 योजना प्रभावकारी किसिमका योजनाहरू हामी बनाउँदैछौँ। त्यसलाई सर्वस्वै योजनाको पक्षमा हामी छैनौँ र अनुदानका पक्षमा हामी अनुदानलाई लगभग लगभग 90% हामी क्लोज गर्ने, अनुदान नदिने, ब्याज अनुदान दिने पक्षमा हामी पुगेका छौँ। ब्याज अनुदान पनि हामी के हो भने कृषि विकास ब्याङ्कलाई सहकार्य गर्ने, कृषि पैसामा हामी डिपोजिट गर्ने, त्यो पैसाले 2% 3%मा कृषि विकास ब्याङ्कले ऋण दिने र किसानहरूलाई, र 6 वर्षपछि हामीले डिपोजिट गरेको पैसा सरकारले नै कृषि विकास ब्याङ्कले फिर्ता गर्ने। त्यसैले हामी ब्याज अनुदानको प्रोसेसमा छौँ। त्यो तयारी लगभग लगभग टुङ्गिन बाँकी छ। कृषि विकास ब्याङ्क हिजो हामी सम्झौता गर्ने पक्षमा छौँ। शिक्षा हाम्रो अन्तर्गत त छैन, तर पनि हामी प्रदेशमा बस्नु भएको हुनाले 12वटै जिल्लाका शिक्षालाई हामी यसलाई आधुनिकीकरण गर्ने, आइसिटीलाई अनिवार्य धेरै ठाउँमा सञ्चालन गर्ने, सबैमा नसकौँला। आइसिटी भनेको कम्प्युटर सिक्ने केटाकेटीहरूको स्थितिलाई अलिक विकसित गराउने तयारीमा हामी छौँ र आइसिटी सञ्चालन गरेछौँ। प्रदेशको विश्वविद्यालय हामी लगभग लगभग यही महिनाभित्रमा हामी घोषणा गर्ने तयारीमा छौँ। त्यसले गर्दाखेरि उच्च शिक्षाका सामुदायिक जो क्याम्पसहरू छन् त्यो अहिले कस्तो छ भने पुँजीगत खर्चबाट उनीहरूले सञ्चालन गरेका, भौतिक संरचना धेरै बनाएका, तर उनीहरूको आय व्ययमा खर्चमा गर्न समस्या परेको हुनाले त्यसमा अलिकति उच्च शिक्षा परिषदलाई हेर्नुपर्छ भन्ने पक्षमा छौँ। र स्वास्थ्यको क्षेत्रमा त हामी धेरै राम्रो अगाडि बढेका छौँ भन्न सक्छु म। भेरी अस्पताल, राप्ती अस्पताल र बुटवलको लुम्बिनी अस्पताललाई सबभन्दा बढी टार्गेट राखेका छौँ। आयुर्वेदिक हस्पिटल पनि हामी 3टा बनाइसकेका छौँ र एउटा टिचिङ हस्पिटल आयुर्वेदिकको हामी बनाउने तयारीमा छौँ। यसलाई सँगसँगै के हो भने हामी बिमाको मतलब स्वास्थ्य बिमाको लागि परिसञ्चालन गर्नेछौँ। कृषिलाई पनि हामी 20% बिमा गरेर 100%मा पुर्याउने तयारीमा हामी छौँ।
लोकप्रियता हासिल गर्ने गरी बजेट ल्याउन नहुने बताउँदै उहाँले ठूलो आकारको बजेट कार्यान्वयन नहुने भएकाले प्रदेशको समृद्धि हुने गरी खर्च हुने खालको बजेट ल्याउनु पर्ने तर्क गर्नुभयो।
काठमाडौँको वनस्पति विभागमा एकीकृत प्रयोगशाला सञ्चालनमा आएको छ। सोमबार वातावरण दिवसका अवसर पारी वनस्पति विभाग परिसरमा निर्मित एकीकृत प्रयोगशाला भवनको वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले उद्घाटन गर्नुभएको हो। 6 तल्ले अत्याधुनिक प्रयोगशालामा वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरिने विभागले जनाएको छ। प्रयोगशालाको उद्घाटन गर्दै मन्त्री यादवले स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक प्रत्याभूतिका लागि सरकारले आवश्यक नीति, कानून र कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याएको बताउनुभयो। विकास आयोजनाहरूलाई अघि बढाउँदा वातावरणमा पर्ने असरको रोकथाम र न्यूनीकरण गर्ने गरी काम गर्ने गरिएको उहाँले बताउनुभयो।
संविधान बमोजिम प्रत्येक नेपालीको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हक प्रत्याभूत गर्न नेपाल सरकारले आवश्यक नीति, कानुन र कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप वातावरण संरक्षण सम्बन्धी नीतिगत, कानुनी, संरचनागत र कार्यक्रमगत व्यवस्थाहरू गरिएको छ। विकास आयोजनाहरूको कार्यान्वयन गर्दा वातावरणमा पर्ने प्रतिकूल असरलाई रोकथाम, नियन्त्रण र न्यूनीकरण गर्ने वातावरणीय अध्ययन र व्यवस्थापन योजना कार्यान्वयन गर्ने गरिएको छ। प्लास्टिकजन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला नेपालभर प्रतिबन्ध छ। वातावरणीय सचेतना जगाउने र संरक्षणका लागि सरकारी र गैर सरकारी स्तरमा विभिन्न प्रयासहरू भएका छन्। प्लास्टिकजन्य प्रदूषण नियन्त्रण गर्न सन् 2024 भित्र छुट्टै अन्तर्राष्ट्रिय सम्झौता हुन गइरहेको छ। वातावरण संरक्षण बहुआयामिक र अन्तर क्षेत्रगत विषय भएकाले सबै क्षेत्रगत तह र निकायहरूले वातावरणीय पक्षलाई आफ्ना नीति, योजना र कार्यक्रमहरूमा मूल प्रवाहीकरण गर्नुपर्दछ।
एकीकृत प्रयोगशाला 15 करोड लागतमा निर्माण भएको विभागले जनाएको छ।
नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1990 PCR परीक्षणका क्रममा 7 जना र 1258 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। यस्तै थप 8 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,145 जना निको भएका छन्। हाल नेपालमा 109 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।